जय श्री सीताराम, जय श्री राधेश्याम। कालीगण्डकी खण्डकाव्य, स्रष्टा युवराज शर्मा गौतम। आवरण पृष्ठ, जीवन वृत्त, भित्री आवरण पृष्ठ। प्रकाशिका श्रीमती शोभा गौतम। पुस्तक कालीगण्डकी खण्डकाव्य, लेखक युवराज शर्मा गौतम। सर्वाधिकार लेखकमा सुरक्षित। संस्करण प्रथम 2062, सन् 2005। प्रकाशित प्रति 1000। सल्लाह सुझाव बबर महल, थापाथली, काठमाडौँ। Phone number 4231317। ISBN 99946-56-20-1। मूल्य रु 100। कम्प्युटर लेआउट प्रतीक कम्प्युटर प्रोसेस, बागबजार, काठमाडौँ। फोन 4230262। अहिले परिवर्तन भएको पनि हुनसक्छ। मुद्रक लुम्बिनी अफसेट प्रेस, दिल्ली बजार। फोन 4445521। गङ्गा काली। सङ्लो पानी बगेको सकल भुवन नै स्वच्छ पार्ने सरियो, कालो मैलो हटाई मनुजगण सबै शुद्ध गर्ने गरी त्यो। धारा छन् यी खुलेका अटस मट परैबाट छ्वाङ छ्वाङ गर्दै झर्छिन् काली अनेकौँ विखरित सबती स्रोत सारा समेट्दै। स्रग्धरा छन्द। लेखनाथको, कवि शिरोमणि लेखनाथको सत्य सन्देश पनि स्रग्धरा छन्दमा छ। दोषी माता पिताका वचन गुरुजना देश निशेष दोषी, सत्यात्मा मित्र दोषी, गृह परिजनको चाल देखिन्छ दोषी, पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी, यो सारा सृष्टि दोषी, विधिवश छ भने आफ्नै दृष्टि दोषी। यस्तो छन्दमा गङ्गा कालीको स्मृतिमा एक श्लोक यहाँ रह्यो। त्यसपछि समर्पण। समर्पणमा जन्माई कन हुर्काई गर्दै लालन पालन, शिक्षा दीक्षा दिलाएर पार्ने सार्थक जीवन, पूज्यती प्रेरणा पुञ्ज मेरा माता पिता कन, सानो यो गण्डकी काव्य उनैमा छ समर्पण। अब यो अनुष्टुप छन्दमा लेखनाथको ऋतु विचार अनुष्टुप छन्दमै छ। गजबका श्लोकहरू छन्। र अब त्यसपछि माधव घिमिरे, राष्ट्रकवि माधव घिमिरेज्यूको यहाँ मन्तव्य छ, शुभाशंसा भनौँ। कालीगण्डकी रम्य नदी र पुण्य नदी पनि भन्ने शीर्षकमा उहाँले एक पृष्ठ मात्र लेख्नुभएको छ। नेपाल रम्य भूमि हो र पुण्यभूमि पनि हो। यो भूमि तीर्थाटनको दृष्टिले पहिलेदेखि नै महत्त्वपूर्ण रहँदै आएको छ र अहिले विशेष गरी पर्यटनको दृष्टिले पुण्यस्थल बन्दैछ। कुनै कुनै स्थल प्राकृतिक रूपले रम्यस्थल हुँदैमा पुण्यस्थल बन्दैन। त्यो स्थलमा पुग्दैमा मानिसले आन्तरिक रूपमा केही पाए जस्तो अनुभव गर्छ कि गर्दैन? यदि गर्छ भने त्यो पुण्यस्थल हो। त्यो पुण्यस्थलमा बसेर तपस्वीहरूले तपस्या गरेको, लोकजनले बारम्बार मेला भरेको, कविले गीत गाएको, कलाकारले स्वर्गको छवि उतारेको र संस्कृतिको आभा छाएको हुन्छ। त्यो संस्कृतिले उत्तम मानवीय मूल्यहरू सँगालेको हुन्छ र त्यहाँको जनजीवन त्यसैबाट परिचालित भएको हुन्छ। त्यहाँ पर्यटन पनि एक प्रकारको तीर्थाटन जस्तो बनोस् र सौन्दर्य दर्शन पनि पुण्यार्जन जस्तो बनोस्, अनि मात्र नेपाल आउनु केही पाउनु जस्तो बन्न सक्छ। कवि युवराज शर्मा गौतमको कालीगण्डकी खण्डकाव्य आद्योपान्त भाका हालेरै पढेँ। प्रसाद गुण र वैदर्भी रीतिले गर्दा यो काव्यको शैली मनोहर बनेको छ। कविले पौराणिक प्रसङ्ग र किंवदन्तीलाई प्रशस्तै प्रयोग गरेका छन्। प्राकृतिक दृश्य र सांस्कृतिक छविका साथै कालीगण्डकी भेगका जनजीवनको वर्णन रमणीय बनेको छ। भारतीयहरूले कैलाश मानसरोवरदेखि प्रयाग र काशी हुँदै गङ्गासागरसम्म बहने भागीरथी गङ्गालाई भारतीय संस्कृतिको नदी बनाएका छन्। हामी नेपालीले पनि कालीगण्डकीलाई नेपाली संस्कृति बनाउनु पर्दछ। दामोदर कुण्डदेखि त्रिवेणीसम्मका कुण्डहरू, धारहरू, बेनीहरू र त्रिवेणीसम्म बहने कालीगण्डकीको वर्णनमा आधारित यो खण्डकाव्य त्यस दिशातर्फ एक प्रशंसनीय प्रयास हो। यसको निम्ति कवि युवराज शर्मा गौतमप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। माधव घिमिरे, राष्ट्रकवि, दिनाङ्क 2061-12-1। अब हामी विश्वविद्यालयमा प्राध्यापन रहँदा यो प्रकाशित भएको रहेछ। म त्यतिखेर प्राध्यापक सङ्घमा पनि थिएँ। अब त्यतिखेर हाम्रो पनि जल्दो बल्दो समय थियो, तर अब कार्यक्षेत्रले गर्दा कविज्यूसँग भेट हुन सकेन। मैले अध्यात्ममा पनि, आध्यात्मिक कवितामा पनि रुचि राख्ने, भागवत, भगवद् गीता, श्रीमद् भागवतमा त्यतिखेर कविज्यूलाई भेट्न पाएको भए यो कविताको रसास्वादन, यो कालीगण्डकी काव्यको रसास्वादन त्यतिखेर नै गरिने थियो। कालीगण्डकी हाम्रो जीवन की अभिन्न अङ्ग हुन्। हामी कालीगण्डकी श्री कृष्ण गण्डकीमा हाम्रा सबै संस्कार कर्म गर्न त्यहीँ नै आउने, मेला भर्न पनि त्यहीँ आउने, एकादशी, वैशाख सङ्क्रान्ति, माघे सङ्क्रान्ति, ठुले एकादशी, रामनवमी आदि तिथि पारेर हामी रिडी आउने गर्थ्यौँ। 6 घन्टा कसिएर हिँड्नु पर्थ्यो पैदल बाटो। तर त्यस्तो सङ्गम थियो, त्यहाँ आउँदा आनन्दको अनुभूति हुन्थ्यो। तर त्यतिखेर त्यो समयमा यो कृति हातमा परेको भए कति रमाइन्थ्यो होला, अझ कति काव्य रचना गरिन्थ्यो होला भन्ने जस्तो सम्झना अहिले आउँछ। तर समयको माग हो, समय नै बलवान छ, समयले जे गराउँछ हामी त्यही समयकै उसमा नाच्नुपर्ने हुन्छ इसारामा। अस्तु, सम्मतिका केही शब्दहरू। अब अर्को सम्मति यहाँ आयो, यो प्राध्यापक दैवज्ञ राज न्यौपानेज्यूको अत्यन्त सुन्दर कविता लेख्नुहुन्थ्यो, मृदुभाषी हुनुहुन्थ्यो। उहाँसँग पनि हामी चाहिँ सँगै केही समय काम गर्ने मौका पाइयो, वरपर विभाग अलग अलग भए पनि। सम्मतिका केही शब्दहरू। मैले 2034 सालमा रिडीका ऋषिकेशको दर्शन गरेर कृष्ण गण्डकी किनारतिर डुल्दै जाँदा मनमनै यी दुई पंक्ति कविताहरूलाई गुनगुनाएको थिएँ। म काली गङ्गाका तटतिर घुमी फिर्छु कहिले, जसै मिल्छन् मेरा प्रियतर शिलाखण्ड जहिले। मनको इच्छा यस्तो भए पनि मैले त्यतिखेर निराश फर्कनु परेको थियो। जति खोजे पनि मैले त्यहाँ त्यति बेला शालिग्राम शिला पाएको थिइनँ। त्यसको ठिक 28 वर्षपछि 2062 सालमा आएर ती दुई पङ्क्तिमा अरू केही पङ्क्ति थप्ने उत्साह मैले पाएँ र लेखेँ। भनी हिँड्दा हिँड्दै कति कति बिते बासर नयाँ, र यो मैले पाएँ परम रसिलो काव्य सुषमा। यही गङ्गाभित्रै विमल मनले पस्दछु बसी, जसै भेटे मैले मधुर कविता काव्य तपसी। सफा राम्रो भाका सकल नमुना लायक कुरा, यहाँ घुम्ने भेट्छन् अरू पनि निकै काव्यिक कुरा। लेखनाथको तरुण तपसी को सम्झना आयो। उत्कृष्ट काव्य छ। अब अघि बढौँ। मलाई देख्दै, कवि दैवज्ञराज न्यौपानेज्यूकै शब्दमा, मलाई देख्दै खुसी लागेको छ कि छ विष्णुधारा गण्डकी अर्थात् कालीगण्डकीका अनेक मिथकहरूमध्ये कुनै दुई प्रसिद्ध मिथकहरूलाई लिएर तीर्थ पर्यटन ग्रन्थका उत्साही लेखक प्रसिद्ध अन्वेषक कवि श्री युवराज शर्मा गौतमले यो तीर्थकाव्य कालीगण्डकी खण्डकाव्य लेख्नुभएको रहेछ। पाण्डुलिपिकै अवस्थामा मलाई पढ्न अवसर प्राप्त भएकोले मैले मनोयोगपूर्वक यसलाई पढेँ। काव्य पढ्दा मैले यसबाट धेरै प्रकारका अनुभूतिहरू पाएँ। पहिलो कुरा, यसमा मैले ब्रह्मानन्द सहोदर भनिएको काव्यानन्दको भाव, शिल्प र विचारको आनन्द पाएँ। दोस्रो कुरा, अत्यन्त गौरवमय सर्वोच्च तीर्थमध्येकै अद्भुत तीर्थ मुक्तिनाथ, दामोदर कुण्ड आदिमा पुण्यतम आत्मदर्शनको आनन्द पाएँ। तेस्रो कुरा, यो देशको भौगोलिक, सांस्कृतिक, प्राकृतिक, आध्यात्मिक र सामाजिक विविध अनुभूतिहरूको मर्यादित आनन्द पाएँ। कुनै पनि राष्ट्रसँग भएका व्यक्तिका लागि यस प्रकारको काव्य दिएर कवि गौतमले धेरै राष्ट्रप्रेमीहरूको मन जित्नुभएको छ। म यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र उहाँबाट अझै जीवन्त काव्यहरू पाइरहने आशा गर्दछु। यसपछि म प्रस्तुत काव्यका केही कुरा गर्दछु। श्री युवराज शर्मा गौतमले लेख्नुभएको प्रस्तुत काव्य पूर्वीय काव्य मान्यताका आधारमा लेखिएको एउटा खण्डकाव्य हो। यसमा जम्मा 5 सर्गहरू छन् र ती सर्गहरूका आधारमा अन्तरमा रहेका वर्णमात्रिक छन्दहरू उपजाति, इन्द्रवज्रा, शार्दुल विक्रीडित र स्रग्धरा छन्दमा लेखिएका 157 श्लोकहरू रहेका छन्। प्रस्तुत काव्यमा प्रथम सर्ग, द्वितीय सर्ग र पञ्चम सर्गका प्रथम श्लोकहरू उपजाति छन्दबाट प्रारम्भ गरी अन्य सबै विस्तारहरू शार्दुल विक्रीडित छन्दमा दिएर प्रत्येक सर्गमा अन्तिम एक एक श्लोक स्रग्धरा छन्दमा दिइएको छ। तृतीय र चतुर्थ सर्गका पहिलो एक एक श्लोक इन्द्रवज्रा छन्दमा दिई अरू शार्दुल विक्रीडित छन्दमा भनेर अन्तिम एक एक श्लोक स्रग्धरा छन्दमा समाप्त गरिएको छ। जम्मा 4 छन्द, 5 सर्ग र 157 श्लोकमा लेखिएको यो काव्यको मूल कथ्य कालीगण्डकीको परिचय दिई त्यसका तटीय क्षेत्रमा रहेका पवित्र तीर्थहरूको परिचय दिनु नै प्रबल रहेको देखिन्छ। सो अनुसार काव्यको प्रथम सर्गका 28 श्लोकहरू गण्डकी उत्पत्तिको वर्णन र महिमा एवं अत्रि ऋषि र आश्रमको महिमा देखाइएको छ। दोस्रो सर्गका 32 श्लोकहरूमा दामोदर कुण्ड र त्यहाँको विशेषता तथा मुक्तिनाथ क्षेत्रको विशेष चर्चा गरिएको छ। तेस्रो सर्गका 33 श्लोकहरूमा शालिग्राम शिला वर्णनका साथै लोमन्थाङ, कागबेनी, जोमसोम, मार्फा, टुकुचे, पुला, रहुतीर्थ, गलेश्वर, बेनी बजार, बागलुङ भगवती, कुस्मा गुप्तेश्वर, मेदी बेनी, नरसिंह मन्दिर, सेती बेनी शिला, आँधी सङ्गम र रुद्रवेणीको चर्चा पाइन्छ। चौथो सर्गका 35 श्लोकहरूमा ऋणी क्षेत्रको परिचय, देवदत्तको तपस्या, रुरुकन्या र ऋषिकेशको वर्णन, भृगुतुङ्गेश्वर गुफा, सिद्ध गुफा, रामदीघाट आदिको चर्चा र पाँचौं सर्गका 29 श्लोकहरूमा कालीगण्डकी र त्रिशूलीको सङ्गमस्थल देवघाटको वर्णन, त्यहाँका तपस्थलीहरूको चर्चा गरिएको छ। त्यसपछि वाल्मीकि आश्रमको वर्णनका साथै गण्डकी नारायणी भएर बगेकी त्रिवेणीको वर्णन र त्रिवेणीबाट नारायणी भारततर्फ पसेको प्रसङ्ग उल्लेख गरिएको छ। उनका तीरमा अनेक तीर्थहरू प्रसिद्ध रहेका छन्। हरिहर क्षेत्रमा पुगी नारायणी गङ्गा सङ्गम भएपछि गङ्गा बनेर सागरमा पुग्दछिन्। यस्तो दृश्य वर्णनका साथ अनेक चित्रावली समेत राखेर यो काव्यलाई अझै सुन्दर र महिमान्वित पार्ने काम कविबाट भएको छ। छन्द रचनाका दृष्टिले यो काव्यमा उपजाति छन्दमा 3 श्लोक, इन्द्रवज्रा छन्दमा 2 श्लोक, स्रग्धरा छन्दमा 5 श्लोक र शार्दुल विक्रीडित छन्दमा 147 श्लोकहरू रहेका छन्। उदाहरणका लागि विभिन्न छन्दका कविताहरूमध्ये उपजाति छन्दको कविता काली समुद्भूत भएर आइन्, हिमालका काखमा रसाइन्। यी विष्णु गण्डस्थलकी निशानी, पीयूष गङ्गा जलतुल्य खानी। प्रथम सर्ग श्लोक 1। त्यस्तै इन्द्रवज्रा छन्दको कविता। हे काली गङ्गे भनती कता छन्, हे काली गङ्गे भनती कला छन्, छेउ कसोरी हरिका शिला हुन्। ती स्वर्ण रेखा कसरी जुरेका, आवर्त चुल्ठै सरी षोडशीका। तृतीय सर्ग श्लोक 1। स्रग्धरा छन्दको कविता। गङ्गे तिम्रो छ खेलै सरिभव रचना, स्रोत तिम्रा अनेक धारा तिम्रा हजारौं, सब जनहितमा राख माया विवेक। काली आखिर पुग्छौ सतत गतिले, सागरैसम्म खेल्दै गङ्गा भागीरथीका सँग मिलन भई अन्य धारा समेट्दै। पञ्चम सर्ग श्लोक 29। त्यस्तै शार्दुल विक्रीडित छन्दमा बग्दा हिमाली क्षेत्रको वर्णनमा लेखिएका यी कविताहरू। सल्लाहका रुख देवदार वनमा अल्झी हिउँ लरबर, छिर्दा मिरमिर सूर्यका किरणले दृश्यावली सुन्दर। टल्किन्छन् कति रश्मि जाल चुचुरा भित्ता पखेरा जहाँ, हेर्दैमा रमणीय हिमचुली कैलाश जस्तै यहाँ। द्वितीय सर्ग श्लोक 21। मुक्तिनाथ ज्वालामाईको वर्णनमा यी पंक्तिहरू। चाँदीका परखाल झैँ चहकिला सेताम्य चारैतिर, छन् दामोदर श्रृङ्खला गिरी उता नीलाद्रिका छन् शिर। मध्ये ताही रहेर मुक्तिगिरीमा यो क्षेत्र मुक्ति स्थल, पानी भुलभुल बीच दन्दन बलि ज्योति त्यहाँ झलमल। द्वितीय सर्ग श्लोक 23। मुक्ति क्षेत्र सुरम्य नाम यसको यो मुक्तिदायी स्थल, ती देवादि समस्त विष्णु शिव लौ शिव औ ब्रह्मादि बस्ने स्थल। यो पुण्य स्थलको अनन्त महिमा यो मुक्तिको द्वार हो, श्री देवस्थल मुक्तिनाथ जगमा विख्यात यो धाम हो। द्वितीय सर्ग श्लोक 29। त्यस्तै विष्णुशिला शालिग्रामका बारेमा कवि भन्दछन्। कालीका तटमात्र यो जलशिला अन्यत्र पाइन्न रे, गङ्गा वा यमुनादिका जल कतै यो हुन्न भेटिन्न रे। तस्मात् विष्णुशिला विचित्र छ कला, श्री गण्डकी उद्भव यी हुन् ब्रह्म परम स्वरूप महिमा पूज्दा दिने वैभव। तृतीय सर्ग श्लोक 4। यस्ता उदाहरण दिँदै जाँदा अझै विस्तारमा जानुपर्ने हुन्छ। त्यस्तो नगरी खालि स्थाली पुलाक न्यायको मात्र प्रयोग गरेर म यतिखेर अगाडि बढ्न लागेको छु। यहाँनिर मैले भन्ने कुरा यति मात्र छन्। योभन्दा पहिले काव्य रचनाबारे त्यति थाहा नपाइएका कवि युवराज शर्मा प्रवेशमै यति राम्रो आकर्षक जानकारीमूलक कालीगण्डकी तीर्थकाव्य लेखेर आफ्नो आध्यात्मिक काव्ययात्राको परिचय दिइसक्नु भएको छ। उहाँमा यो लगन भइरहे अझै विभिन्न विषयमा विभिन्न तहमा काव्य लेख्न सक्नुहुनेछ भन्ने विश्वास गर्दै उहाँबाट अझै राम्रा अझै उच्चस्तरीय जीवन्त काव्यहरू आउन सकुन् भन्ने आशाका साथ अहिलेलाई बिदा हुन्छु। विज्ञेषु किमधिकम अस्तु सर्वदा मङ्गलम। दैवज्ञ राज न्यौपाने, प्राध्यापक, नेपाली केन्द्रीय विभाग, त्रिभुवन विश्वविद्यालय, किर्तिपुर, बानेश्वर, काठमाडौँ, 2062 4/10। यसरी अब यो कवि दैवज्ञराज न्यौपाने जो प्राध्यापक पनि हुनुहुन्थ्यो भन्नु पर्यो अहिले त, अब उहाँका सम्मतिका केही शब्दहरू प्रस्तुत गरियो। अब यसैमा प्राकथन पनि राखौँ। प्राकथन पनि त्यति लामो लेख्नु भएको छैन कविज्यूले, यसमा छोटै छ। प्राकथन कविज्यूकै शब्दमा, हाम्रा तीर्थ नदीहरूमा कालीगण्डकी सर्वश्रेष्ठ नदी हुन्। भारतमा भागीरथी गङ्गाको जस्तै नेपालमा गण्डकीको ठुलो महिमा छ। श्रीमद् भागवत स्कन्द पुराण हिमवत खण्ड र वराह पुराण आदि धर्म ग्रन्थहरूमा यिनको विस्तृत वर्णन पाइन्छ। पौराणिक मान्यता, पुरातात्विक महत्व र सांस्कृतिक सम्पदाका हिसाबले पनि पुण्य सलिला कृष्णाभा महिमायुक्त नदी हुन्। विशेष गरेर कलियुगमा काली गङ्गाको महिमा बढी छ भन्ने मान्यता छ। दामोदर श्रृङ्खला, दामोदर कुण्ड एवं मुक्ति पर्वत मुक्तिनाथ निश्रित भएर दक्षिणतर्फ बग्दै आउने कालीगण्डकी यिनमा अरू नदीहरू मिसिन आउने सङ्गमस्थल तीर्थ हुन् र यी नदीप्रति जनमानसमा अगाध आस्था र गहिरो विश्वास रहेको पाइन्छ। साक्षात् भगवत रूप मानिने शालिग्राम यिनकै गर्भमा मात्र पाइने पवित्र शिला हुन्। त्यस्तै स्वयं प्रकट भएका भगवान ऋषिकेशको भव्य एवं उत्कृष्ट शिलामूर्ति पनि कालीगङ्गाकै जलगर्भबाट प्रादुर्भाव भएको श्री विग्रह हो। प्राचीन कालमा यिनै पावन नदी गण्डकीकै किनाराका गुफा कन्दराहरूमा बसी ऋषि महर्षिहरूले वेद, पुराण, धर्मशास्त्र र महाभारत आदि ग्रन्थहरूको रचना गर्ने गर्दथे। यथार्थमा गण्डकी सांस्कृतिक धर्मनदी हुन् र महिमा मण्डित पुण्यसलिला गङ्गा हुन्। मेरो बाल्य एवं किशोर अवस्था यिनै नदीमा नुहाउने र पौडी खेल्ने गरेर बितेको हो। बाल्यकालदेखि नै गण्डकीका आश्चर्य लाग्दा गाथाहरू सुन्ने गरेको थिएँ। यसरी पावन काली गण्डकीप्रति श्रद्धा र आस्था रहँदै आएको हो। हालै मात्र 2061 सालमा प्रकाशित तीर्थ पर्यटन नामक पुस्तक लेखनको क्रममा काली नदीबारे खोज अन्वेषण गर्ने सन्दर्भमा पनि श्रीमद्भागवत महापुराणमा काली गण्डकीमा तपस्यारत रहँदा मृग शावकप्रति चित्तवृत्ति गएका कारण मृत्यु पश्चात मृगयोनिमा जन्म लिन पुगेका राजर्षि भरतले त्यो मृगदेह गण्डकीमा त्यागी जडभरत भई जन्म लिएको कुराको प्रसङ्गमा काली गण्डकीलाई शालग्राम नदी भनी वर्णन गरेको पाइएको हो। त्यस्तै स्कन्द पुराण हिमवत खण्डमा कालीगण्डकीलाई सर्वश्रेष्ठ एवं पुण्य नदी भनी वर्णन गरिएको छ। यिनै कुराहरूले गर्दा आफ्नै नदी कालीगण्डकीबारे केही लेखौँ भन्ने उत्कण्ठा जागृत भएकाले प्रस्तुत काव्यकृति लेख्ने जमर्को गरेको हुँ। यसरी यिनै नदीलाई कथावस्तु बनाएर लेखिएको यस कृतिमा 5 सर्ग रहेका छन्। सर्गारम्भ उपजाति र कहीँ इन्द्रवज्रा छन्दका श्लोकहरूबाट गरिएको छ भने अन्य श्लोकहरू शार्दुल विक्रीडित छन्दमा रहेका छन्। प्रत्येक सर्गान्तमा सगरा छन्दबाट गण्डकीको स्तुति गरिएको छ। समष्टिमा यस काव्यकृतिमा 157 श्लोक रहेका छन्। यस कृतिको पाण्डुलिपि झिझो नमानी पढी हेरी आशीर्वचन दिनुहुने मान्यवर राष्ट्रकवि श्री माधव घिमिरेज्यूमा हृदयतः आभार प्रकट गर्दछु। त्यस्तै प्रस्तुत कृतिबारे मन्तव्य लेखी प्रेरणा दिनुहुने वरिष्ठ कवि प्राध्यापक श्री दैवज्ञराज न्यौपानेज्यूमा र प्रस्तुत पुस्तकको कथा सन्दर्भ र प्राप्ति परिशिष्ट लेखी सहयोग गर्नुहुने वरिष्ठ समालोचक प्राध्यापक श्री गोपीकृष्ण शर्माज्यूमा सधन्यवाद आभार प्रकट गर्दछु। कम्प्युटर टाइप गरी मद्दत गर्ने भाइ श्री महेश गौतमलाई पनि धन्यवाद नदिइरहन सक्दिनँ। अन्तमा पुस्तक प्रकाशन गर्न सहयोग गर्नुहुने कतिपय साथीभाइ र मित्रहरूप्रति पनि धन्यवाद ज्ञापन गर्दै शिखरिणी छन्दका दुई पद्यात्मक उद्गारहरूका साथ पुस्तक प्रकाशनबारे आफ्ना भनाइहरूलाई यहीँ टुङ्ग्याउँदछु। हिमाली शोभाको प्रकृति रचनाको प्रकरण हुँदा काली गङ्गा विषयगत चर्चा विवरण, तिनै गङ्गाजीको विभव महिमा रङ्ग रचना समेटी लेख्ने यो रहर गरियो काव्य रचना। कसो भो कस्तो भो बुधजन सबै मान्यजनमा पढी हेरी आफ्नो अभिमत खुलाइदिन यहाँ भनी गर्दै बिन्ती अनुनय गरी ती सबकन छुराखेको गङ्गा प्रकृति कृति शोभा विवरण। युवराज शर्मा गौतम, थोर्गा गुल्मी, लुम्बिनी अञ्चल, हाल बबरमहल, थापाथली, काठमाडौँ, फोन 4231317, 2062 साल श्रावण शुक्ल जनै पूर्णिमा। अब यसरी प्राकथन सकियो र प्राकथनको सुरुमा पहिलो पृष्ठमा उहाँले यो श्रीमद् भागवत महापुराण र स्कन्द पुराणबाट केही उक्ति, केही अंश उद्धृत गर्नुभएको छ।
यहाँ एक नम्बरमा पहिलोमा के छ भनेदेखि कृष्ण गण्डकीकै सन्दर्भमा कुरा गर्दा सन्दर्भ त्यही नै भयो। श्रीमद् भागवत महापुराणमा भनेर एक नम्बरमा अङ्क दिएर लेख्नुभयो पहिलो पाठ टिप्पणी। इत्येवं निगूढ निर्वेदो विसृज्य मृगीं मातरं पुनर्भगवत क्षेत्र मुपशमशील मुनिगणदयितं शालग्रामं पुलस्त्य पुलहाश्रमं कालञ्जरात् प्रत्याजगाम। तस्मिन्नपि कालं प्रतीक्षमाणः सङ्गाच भृशमुद्विग्न आत्मसहचरः शुष्कपर्णतृणविरोधा वर्तमानो मृगत्वनिमित्तावसानमेव गणयन मृगशरीरं तीर्थोदक क्लिन्नमुत्ससर्ज। 30औं र 31औं श्लोक श्रीमद्भागवत पञ्चम स्कन्ध अध्याय 8 को यो दण्डकमा छ, जडभरतको प्रसङ्ग छ यसमा। त्यसपछि स्कन्द पुराण अन्तर्गतको दोस्रो जुन पाठ टिप्पणी, यावन्त्योद्रिदरी भवाः सुललिता नद्यो हिमाद्रिरधः शैलानां च समन्ततो घटजतः पूतप्रवाहः सदा सप्तानां च तटेषु सङ्गमशुभैः सप्तानां च तटेषु सङ्गमशुभैः श्रीगण्डकी नाम्भसा मन्यासां सलिलैः समं शिवकरैस्तीर्थानि पुण्यानि वै भनेर स्कन्द पुराणको हिमवत खण्डबाट यो श्लोक उद्धृत गर्नुभयो। यसरी भागवत महापुराण र स्कन्द महापुराणबाट पनि प्रसङ्ग उद्धृत गरिएको छ प्राकथनमा। अब यस खण्डमा यो प्राकथनसम्म पुग्यौँ हामी। अब विषय सूची पनि यसैमा संलग्न गरौँ। विषय सूची 1 प्रथम सर्ग गण्डकी उत्पत्ति वर्णन 1 देखि 10 पृष्ठसम्म। 2 द्वितीय सर्ग दामोदर कुण्ड ब्रह्माजीको यज्ञ र मुक्तिनाथ तीर्थ वर्णन 11 देखि 22 पृष्ठसम्म। 3 तृतीय सर्ग शालिग्राम शिला र तटीय क्षेत्र वर्णन पृष्ठ 23 देखि 34सम्म। 4 चतुर्थ सर्ग रुरु क्षेत्र ऋषिकेश वर्णन पृष्ठ 35 देखि 46सम्म। 5 पञ्चम सर्ग देवघाट वाल्मीकि आश्रम तथा त्रिवेणी धाम वर्णन पृष्ठ 47 देखि 56सम्म। 6 कथा सन्दर्भ र प्राप्ति परिशिष्ट 57 देखि 68 पृष्ठसम्म। अब यसरी विषयवस्तु रह्यो, विषयवस्तु पनि पढियो। अब लेखक परिचय पनि राखौँ यसमा। हुन त ऋतु दर्शनमा त परिचय प्रस्तुत गरियो, यो पनि फेरि यो अलग खण्डकाव्य भएको हुनाले लेखक परिचय। नाम युवराज शर्मा गौतम, पिता श्री जीवनाथ उपाध्याय गौतम, माता कान्तिदेवी गौतम, जन्मस्थान थोर्गा गुल्मी, लुम्बिनी अञ्चल, शैक्षिक योग्यता MABL, अध्ययन तालिम अस्ट्रेलियाबाट 6 महिना अवधिको विकास प्रशासन सम्बन्धी अध्ययन, जन्ममिति 3/9/1942, अनुभव लामो समयसम्म सरकारी सेवामा रही विभिन्न जिल्लामा प्रजीय भई काम गरेको र श्री 5 को सरकारको विशिष्ट श्रेणीको विशेष सचिव पदमा कामु भई काम गरेको, विदेश भ्रमण, सम्मेलन, सेमिनार र अध्ययन भ्रमणका लागि भारतका अतिरिक्त Sri Lanka, Indonesia, Thailand, Singapore, Philippines, Japan, Australia, USA, UK, Hawaii र लेबनान जस्ता मुलुकहरू। मान पदवीहरू: गोदवा तेस्रा, शुभराज्याभिषेक पदक, दैवी प्रकोप उद्धार सेवा पदक, जनमत सङ्ग्रह सेवा पदक। अब यहाँ लेखकका प्रकाशित कृतिहरू चारवटाको नाम दिएको छ यसमा। नेपालमा चिया चिया खेतीको विकास एक विश्लेषणात्मक अध्ययन एउटा, अत्रिवंश शतक दोस्रो, तीर्थ पर्यटन तेस्रो, कालीगण्डकी खण्डकाव्य चौथो, जुन हातमा यहाँ हामीले अहिले वाचन गरिँदैछ। अब यति विषयवस्तु प्रस्तुत गरेपछि अब सर्गदेखिको विषयवस्तु 5 सर्ग छन्। त्यो कविताको रसमय धारा अब अर्को खण्डमा देखि प्रस्तुत गरिनेछ। जय जय श्री राम, जय जय श्री सीताराम, जय जय श्री राधे श्याम। काली गङ्गा भन न कसरी कुद्दछौ शालिग्राम। अब माधव घिमिरेको मन्दाक्रान्ता एक दुई श्लोक पढ्न मन लाग्यो। लामो कानैतिर भनी टिपिन गुर्सिनीले गुराँस, नेवारनीले मधुसुमनले जेल्दिन केश पास, भोटेनीले मगमग बुकी फुल बाँधिन् तुनामा, कोइली बोल्यो वन वन नयाँ प्रीतिको सम्झनामा। अब एउटा कालीगण्डकी भन्ने मन्दाक्रान्तामा राष्ट्रकवि माधव घिमिरेको कविता छ, अत्यन्त सुन्दर कविता। त्यसको एक लाइन मात्र उद्धृत गरौँ। काली गङ्गा भन न कसरी कुद्दछौ शालिग्राम, काली गङ्गा भन न कसरी कुद्दछौ शालिग्राम। यस्तो पवित्र नदी जसबाट कृष्ण गण्डकी, गण्डकी नन्दन भनिन्छ भगवान् श्रीकृष्णलाई, किनभने गण्डकीको काखमा शालिग्राम पाइन्छ। शालिग्राम गण्डकीको गर्भबाट उत्पन्न भएको देखिन्छ। दामोदर कुण्डदेखि लिएर कालीगण्डकी जहाँ जहाँ बग्छिन् सबै ठाउँमा मुक्ति क्षेत्र भयो प्रसिद्ध। त्यसपछि कालीगण्डकी मा प्राप्त शालिग्राम विश्वका हिन्दू धर्मावलम्बी, सनातन धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरूका जे जति मन्दिर छन् ती मन्दिरहरूमा भगवानको विग्रह शालिग्रामलाई भगवानको विग्रहका रूपमा लगेर पूजा गरिन्छ। र निम्बार्क तीर्थ सलेमाबादकै कुरा गरौँ, अनि अरू विभिन्न चाहिँ नि अरू वैष्णवका विभिन्न धामहरू, क्षेत्रहरू, वृन्दावन धाम, अयोध्या राम मन्दिर आदि विभिन्न ठुला ठुला मन्दिरहरूमा, तिरुपति वेङ्कटेश्वर मन्दिर, वेणुगोपाल मन्दिर, केरलाको त्रिवेन्द्रममा पद्मनाभमको मन्दिर आदि विभिन्न मन्दिरहरूमा, ठुला ठुला मन्दिरहरूमा शालिग्राम नलगिकन त्यहाँ पूजा हुँदैन, त्यहाँ चाहिँ कार्य सिद्ध हुँदैन भन्ने ठानिन्छ, मङ्गल हुँदैन, शालिग्राम अनिवार्य रूपमा लाने गरिन्छ। यस्ती कालीगण्डकी शालिग्रामकी जन्मदाता कालीगण्डकीको महिमा ठुलो छ, श्रीकृष्ण गण्डकीको महिमा ठुलो छ। गण्डकी गौरवम भन्ने एउटा कविता कृति पनि, काव्य पनि उमानाथ शर्माले लेख्नुभएको थियो। त्यो अब पहिले त हाम्रो घरमा पनि थियो, अब अहिले त छैन, त्यो खोजेर फेरि पढ्नुपर्छ। झर्लक्क सम्झना आयो। त्यो बिहान स्नान गर्दा जय गण्डकी पापनाशिनी, जय नारायणी मोक्षदायिनी, जय देव कदम्बधारिणी, जय मातर विमले नमोस्तुते भनेर आमाहरूले बुबाहरूले पढ्ने गर्नुभएको, उतिखेर उहाँहरूले नि कण्ठ पार्नुभएको त्यो श्लोक स्तुति अहिले पनि स्नान गर्दा याद आउँछ भन्ने अभ्यास भएको छ। यस्तै कालीगण्डकीको महिमाको वर्णन गर्दै कविले लेख्नुभएको यो खण्डकाव्यको विषयवस्तु अब अर्को खण्डमा प्रस्तुत गर्नका लागि आतुर भइरहेको छु। आज होइन भोलि। जय जय श्री राधे श्याम, जय जय श्री सीताराम।